2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5जना बच्चाहरू हराउँछन्। ती बच्चाहरू कहाँ गए भनेर खोजीनीति हुन्छ। त्यस सन्दर्भमा 2072 साल माघ 18 गते सो कार्यालयका एकजना कर्मचारीले केन्द्रीय बाल कल्याण परिषदमा समितिमा गएर एउटा बयान दिन्छन् र त्यहाँ उनले के भन्छन् भने ती बालकहरू, बालबालिकाहरू पिए नेपाल भनेको एउटा संस्थाका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। त्यो पिए नेपाल भनेको प्रिजनर्स असिस्टेन्स नेपाल, त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो तत्कालीन अहिलेको हाम्रो सभामुखज्यू, त्यति बेला सभामुख हुनुहुन्थेन, उहाँ सभामुख नै त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो। त्यस सम्बन्धमा 2076 साल कार्तिक 14 गते तत्कालीन सरकारले पाटन उच्च अदालतका निवर्तमान अथवा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा, किनभने नेपालमा यो बालबालिकाको अवैध ओसार पसार गर्ने धन्दै चलेको छ, त्यस कारणले त्यो धन्दा कता कता रहेछ भनेर त्यो एउटा उच्च स्तरीय जाँचबुझ आयोग बनायो, 5 सदस्यीय, र त्यो जाँचबुझ आयोगले व्यापक अध्ययन गरिकन प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। पहिलो कुरा त म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ। र त्यति बेला केही सञ्चार माध्यममा गाईगुई गाईगुई आएको कुरा के थियो सभामुख महोदय भने त्यो प्रतिवेदनमा पनि यो पिए नेपाल भन्ने संस्था चाहिँ यो बालबालिका ओसार पसारसँग सम्बन्धित केसमा संलग्न छ र यसलाई सङ्गठित अपराधसँग सम्बन्धित सम्बन्धमा अनुसन्धान गरी कारवाही गर्नुपर्छ भनेर समेत सिफारिस गरेको छ भनेर गाईगुई गाईगुई हामीले सुनेको हो, सञ्चार माध्यममा अलिअलि आएको हो, तर प्रतिवेदन सार्वजनिक नभएको हुनाले त्यसको पूर्ण अवस्था के थियो म अहिले अथेन्टिक ढङ्गले भन्न सक्दिनँ, तर यो बाहिर आएको विषय यही नै हो। यदि त्यो हो भने आजका हाम्रा उपसभामुखज्यूसँग जोडिएको यो संस्था हो। उपसभामुख भएपछि उहाँ यो संस्थाबाट अलग हुनुभएको छ। अब यो आचरणसँग सम्बन्धित हो कि होइन? हाम्रो उपसभामुख, हाम्रो सभामुख जस्तो पदमा बस्ने मानिसहरू यस्तो गम्भीर आचरणमाथि प्रश्न उठेपछि त्यस विषयमा स्पष्ट हुनुपर्छ कि पर्दैन भन्ने मलाई लाग्दछ। हामीले हस्ताक्षर गरेको कागज यहाँ पेस हुन्छ कि हुँदैन त्यो बेग्लै विषय हो, त्यो ठुलो कुरा पनि होइन। 7 दिन अगाडि हामीले हस्ताक्षर गरे पनि त्यो पेस नहुन सक्ला, अथवा गर्नुपर्ने भएछ भने अघिल्लो दिन राति हस्ताक्षर गर्ने पेस हुन्छ, त्यो कुनै ठुलो कुरा होइन।